यता दिदी बस्ने, दिदी नमस्ते है। आफ्टर लङ टाइम पछि 2 महिनापछि हामी भेटघाट भयौँ।
के अरे हुनुहुन्छ।
अनि यता चाहिँ सर लाएर च्वाइँ च्वाइँ भएर यी भिनाजुले टक्क लाएर सर मुङ्गुरको मासु च्वाइँ च्वाइँ पार्दै हुनुहुन्छ।
मान्छे पागल हुन नि हो नि।
यी यता यहाँको लोकल भाषामा चिप्ला भने व्हाइट डग। व्हाइट डग भनेको यो यसरी यहाँ बसेको नि, यसलाई चाहिँ व्हाइट डग भन्छन्। चिप्ला भन्ने फेरि टक्क लाएर यसलाई बुझ्नु पऱ्यो है गाइस। यहाँ चाहिँ कोकोनट चाहिँ यत्रो छ यहाँ, यो सबको पानी निकालेर अहिले चाहिँ हामी पिउनेवाला छौँ। Hi guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी आएको दोस्रो दिन भइसक्यो। आज चाहिँ हामी यतै छौँ। यता ईश्वरी टक्क लाएर यसरी सामान मिलाउँदैछन्। आज चाहिँ हामी दिदी घर जाँदैछौँ। दिदीको लागि के छ भनेर यहाँ रया पया सामानहरू अलिअलि ईश्वरीले दिदीको लागि हालिदिँदैछन्। के छ, कस्तो छ आज फिल?
ठिक छ, रुवा खोकी लाग्छ मलाई, त्यही हो।
हिजो बोटमा आउँदाखेरि कस्तो भयो फिल?
बोटमा कस्तो हुन्छ, उल्टी आउन लागेको थियो तर आएन, कन्ट्रोल गराइदिएँ क्या।
हो, यो दुईजना नुहाइधुवाइ गरेर फ्रेस भइसक्यौँ। अब चाहिँ हामीहरू लगभग जानुपर्ने हुन्छ, 5-10 मिनटमा हामी निस्किनेवाला छौँ। यो सामान चाहिँ अलिअलि उता लगिदिनु पर्ने छ दिदी भिनाजुलाई। आज हामी धेरै महिनापछि दिदीको घर जाँदैछौँ, दिदीसँग भेटघाट गर्छौँ। भिनाजु पनि आउनुभयो होला सायद माहेबाट। के कस्तो फिल हुँदैछ त यसरी यहाँ आएपछि टक्क लाएर?
घर छँदाखेरि मोज थियो, भात खाने सुत्ने मोबाइल हेर्ने हुन्थ्यो। अब कहाँ कहाँ के, भोलिदेखि ड्युटी बिहान 8 बजे अनि जाने काम गर्ने, त्यही हो जिन्दगी। अनि भात खाने फेरि काममा जाने, त्यही हो।
अहिले चाहिँ हामी रुमदेखि बाहिर आइसक्यौँ तल रोडमा। त्यहाँ मैले माथि चाहिँ किन भिडियो बनाएन भनेपछि तिनीहरूको प्राइभेट एरियामा हामी चाहिँ साउनीकै बोसहरूकै घरको छेउमा बस्छौँ, किनकि त्यहाँ तिनीहरूको प्राइभेट एरिया हुन्छ, त्यहाँ चाहिँ हामीले भिडियो बनाउन मिल्दैन। त्यही भएर चाहिँ मैले भिडियो बनाएन। त्यहाँ चाहिँ हावाले अलिकति आएको छैन मेरो आवाज। यता चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ टक्क लाएर सर। र यो पुरै यहाँदेखि परसम्म चाहिँ उनीहरूकै हो। हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँबाट देखिन्छ, पारि त्यो कार राखेको छ, त्यो चाहिँ हाम्रो रेस्टुरेन्ट हो। म नजिकबाट देखाउन्न किनकि प्राइभेट एरिया हो, यता भिडियो सिडियो नबनाउनु, तैँले भिडियो बनाउँछस् गरे भन्ने सुनेको थिएँ भन्न भन्थ्यो तिनीहरूले। त्यही भएर चाहिँ मैले त्यहाँ भिडियो बनाइनँ। यहाँ चाहिँ यस्तो छ, यताको लुक्स देख्न सक्नुहुन्छ, बाहिरको नजारा। आजसम्म मैले राम्रोसँग देखाएकै थिइनँ हजुरहरूलाई, टक्क लगाएर देखाउँदैछु। सर यस्तो छ है गाइज यहाँ चाहिँ बवाल तरिकाले। अहिले चाहिँ हामी बसको वेटिङमा। यहाँ चाहिँ लोकल बस भन्ने हुन्छ, यहाँ पब्लिक बस भन्ने हुन्छ, लोकल भन्दा नि पब्लिक बस भन्ने हुन्छ। त्योमा चाहिँ हामीहरू टक्क ट्याक्क लगाएर त्यो कार्ड जस्तो हुन्छ, त्योबाट ट्याक्क 10 रुपियाँ तिर्ने, यहाँको 10 रुपियाँ तिरेर सर हामी जहाँ पनि जान सक्छौँ। यो आइल्यान्डभरि पुरै राउन्ड हान्न सक्छौँ। अनि त्योमा चाहिँ हामी जानुपर्ने हुन्छ अहिले। अब लगभग 15-20 मिनटमा आउँछ होला बस। अनि यता चाहिँ यस्तो छ, छेउमा समुद्र। हामी चाहिँ उ त्यहाँ माथितिर बस्छौँ, त्यहाँबाट सर र तल हेर्दाखेरि पुरै समुद्र देखिन्छ। अनि यहाँ चाहिँ यी समुद्र पुरै, त्यहाँबाट पुरै समुद्र छ गाइज, यहाँबाट उतैसम्म। हामी चाहिँ यो अलि समुद्रको छेउमा बस्ने भएर हावाले चाहिँ अलिकति भिडियोमा अलिकति असर देखिन्छ होला। समुद्रबाट हावा आउँदा एकदमै त्यो समुद्रको पुरै हावा आउँछ सर सर लाएर, त्यही भएर अलिकति भिडियो सिडियो बनाउँदाखेरि प्रब्लम हुन्छ। त्यही पनि म भिडियो बनाइराख्ने छु गाइस। अनि टक्क लाएर यता यस्तो छ। अहिले चाहिँ हामी बसको वेटिङमा छौँ।
I'm riding with you, baby. I know it's been hard lately. It's not meant to be easy. It's not
अहिले चाहिँ हामी बसबाट झरेर टक्क बाटोमा हिँड्दैछौँ। बसमा भिडियो किन बनाएन भनेपछि त्यहाँ बसमा यस्तो आवाज आउँछ नि, हावाको कारणले गर्दाखेरि म बोलेको केही फाइदै हुन्न क्या त्यहाँ, त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ। अहिले चाहिँ यसरी टक्क जाँदैछौँ हामी सर र दिदीको घर। धेरै दिनपछि दिदीसँग भेटिँदैछौँ हामी। यता ईश्वरी सर लाएर हिँड्दैछन्। के छ अवस्था, ठिक छ नि? के गर्यो कि त्यो फेरि? यताको वातावरण यस्तो छ अहिले चाहिँ राति राति पर्न लागिसक्यो। अनि सुरज भिनाजु, हाम्रो साइला भिनाजु पनि गइसक्नु भयो अरे हामीभन्दा पहिला बसमा चढेर उता कताबाट के के गरेर जानुभयो अरे, लिफ्ट सिफ्ट मागेर। अनि हामी चाहिँ अहिले यसरी जाँदैछौँ। भिनाजु माहेमै हुनुहुन्छ अरे, आज आउनुहुन्न अरे, अब भोलि आउनुहुन्छ, कहिले आउनुहुन्छ। भिनाजुसँग भेट नहुने भयो, सायद भोलि हुन्छ होला। आइसक्यौँ घरमा। अहिले चाहिँ हामी यहाँ बाहिर गार्डनमा टक्क लाएर कोकोनट टिपेर भिनाजुले यहाँ कोकोनट निकाल्दै हुनुहुन्छ पानी खानको लागि। यहाँ चाहिँ कोकोनट चाहिँ यत्रो छ यहाँ, यो सबको पानी निकालेर अहिले चाहिँ हामी पिउनेवाला छौँ। यसरी निकाल्दै हुनुहुन्छ भिनाजुले यहाँ झ्याम झ्याम काटेर ठ्वाक ठ्वाक पार्नु यहाँ। छरछिमेकका मान्छेहरू डराउलान् भन्ने समस्या छ फेरि।
डराउलान् भन्ने समस्या उतै छ, टक टक गरिरहेछ।
यी चुइँ गर्छ
दिनभरि ग्यास भरिरहेको हावा यो सार्रे भएर
ट्याक्लारी सर। यति धेरै भइसक्यो पानी,
मोर देन 1 लिटर।
1 लिटर छ। यो चाहिँ टक्क फ्रिजमा हालेर चिसो बनाएर धनक्क पार्दाखेरि चाहिँ पुरै दिमाग फ्रेस, मान्छे पनि फ्रेस।
मान्छे पनि फ्रेस।
यो कोर्नर चाहिँ हामी पुरै निकाल्ने छौँ अहिले।
हेर्न सक्नुहुन्छ यो अवस्था गाह्रो छ, जिन्निसकेको छ, बुढो भइसकेको छ। म पनि बुढो त बुढै हो।
यसरी झ्याम झ्याम निकाल्ने कार्यक्रम चल्दैछ है यहाँ।
आमा आमा दाउरा जस्तो छ त।
हातमा लाग्ला है। यसरी चाहिँ निकाल्ने कार्यक्रम प्रोसेस जारी नै छ है यहाँ। हातमा लाग्ला है झ्याम झ्याम।
Don't worry, I will be more careful. हात काट्यो भने ट्याक्कै दुईवटा हात।
ए यति साह्रो भइसक्यो रहेछ यो चाहिँ।
यो जिन्निसकेको छ नि त, अब नरम उक्त्या रुखमा छ, नरम कमी यो एकदमै नरम नरम भएको कलिलोमा यो चाहिँ अब सारिसकेको छ।
डिलिसियस भएको।
यसलाई त निकाल्न पनि गाह्रो हुन्छ, यसलाई त बन्चरो हान्नुपर्छ। के टक टक गर्छ।
ठक ठक
अब कमलो हो भने त टक्क हान्यो, ठ्याक्कै यस्तो लाइन बस्न बित्तिकै प्याक्कै निक्लिन्छ यो। अहिले यसलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। यो
पुरै ढुङ्गो भइसकेको छ है।
ताल निक्लिसकेको छ भित्रको।
आउँदैछ अब यहाँ त सर फ्रेस वाटर।
खान पा जस्तो भन्लान् फेरि कसैले, खान पा होइन, खाना पाएर चाहिँ खाएको धेरै मिठो छ। सिम्पल टेस्ट हो।
फ्रेस छ।
यसलाई कोकोनटको मलाई भन्छ।
ए हेर्नु त आमा पानी राति राति यस्तो गरेर पनि पानी निकाल्ने हुँदैछ है यहाँ चाहिँ। टक्क लाएर यहाँ चाहिँ भिनाजुले आफ्नो लङ टाइम पछि भिनाजुसँग मिलेर टक्क खाना बनाउँदैछौँ हामी चाहिँ यहाँ। यी भिनाजुले टक्क लाएर सर सुँगुरको मासु च्वाइँ च्वाइँ पार्दै हुनुहुन्छ।
मान्छे पागल हुँदैन यसरी हो नि।
यी यता अनि यता हाम्रो भिनाजु बस्नु भएको टक्क लाएर। भिनाजु च्वाचे खानुहुन्छ कि नै?
हजुर सोचे पहिला खाइन्थ्यो, अहिले कुनै कारणवश छोडियो।
आज खाइन्छ,
सम्भावना देख्दैन, सम्भावना
खाइन्छ खाइन्छ। यता दिदी बस्नु भएको, दिदी नमस्ते है। आफ्टर लङ टाइम पछि 2 महिनापछि हामी भेटघाट भयौँ।
के अरे के हो, नुहाउँदै हुनुहुन्छ?
अनि यता चाहिँ सर लाएर च्वाइँ च्वाइँ भइरहेको। भिनाजुको घर आएपछि यसरी बुङ्गुरको मासु च्वाइँ च्वाइँ खान पाइन्छ है गाइज। ओहो हो, सक्छ त कसैले? हेर्नु त यी, ओहो हो, यस्तो सक्छ त कोहीले खान? आमा, ल आज भिनाजुको हातको खाना धेरै पछि खान पाइने हो है त। अहिले चाहिँ हामी खाना खाने स्टार्ट हुँदैछ यसरी झ्याम झ्याम बसेर। कसो छ भिनाजु च्वाचे?
होइन, लोकल मुर्गा।
के हो? लोकल मुर्गा हो? छुट्टै हो?